नमस्कार, म हुँ ज्योतिषी भट्टगुरु। ज्योतिषशास्त्र सम्बन्धी, वास्तुशास्त्र सम्बन्धी विभिन्न कुराहरू गर्ने क्रममा अहिलेको लागि भने हामी घरको विषयमा नै लिएर वास्तुशास्त्र सम्बन्धित नै रहेर मनी प्लान्टको बारेमा थोरै कुराकानी गर्छौँ। त्योभन्दा पहिला तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र नजिक रहेको बेल आइकन पनि दबाइदिनु होला, हामीले अपलोड गरेको भिडियोहरू तुरन्तै तपाईँहरूले हेर्नको लागि। घरलाई हामीले चाहिँ हराभरा बनाउनको लागि, घरलाई राम्रो बनाउनको लागि विभिन्न बिरुवाहरू रोप्ने क्रममा चाहिँ मनिप्लान्ट पनि रोप्ने गरिन्छ। र मनिप्लान्ट भनेको चाहिँ यस्तो एउटा चिज हो जसले घरको आर्थिक स्थितिलाई चाहिँ एकदमै छिटो वृद्धि गराइदिन्छ। तर यो नेगेटिभ स्थानमा भयो भने एकदमै छिटो घरको आर्थिक स्थितिलाई डाउन पनि गराइदिन्छ। जानौँ यो चाहिँ कस्तो स्थानमा हुनुपर्छ भन्ने कुराहरू। जहिले पनि मनिप्लान्ट राख्दाखेरि चाहिँ घरको चाहिँ दक्षिण पूर्वपट्टिको साइडमा, दक्षिण पूर्वको कोणमा चाहिँ राखियो भने एकदमै राम्रो मानिन्छ, किनकि यो कोण भनेको जल तत्त्वको कोण हो, हैन, जल तत्त्वको कारक दक्षिण पश्चिम र यस ठाउँको चाहिँ निर्धारित चाहिँ केले गर्छ भन्दाखेरि शुक्र ग्रहले गर्छ यस ठाउँमा। त्यही भएर शुक्र ग्रहले के गर्छ फेरि आर्थिक स्थितिलाई वृद्धि गराइदिन्छ। हेर्नुहोस् है, दक्षिण पूर्वपट्टिको साइड जल तत्त्वको कारक हो, त्यसमा मनिप्लान्ट रोप्नु राम्रो मानियो। र दक्षिण पूर्वपट्टिको साइड भनेको चाहिँ के हो भन्दाखेरि कोण भनेको चाहिँ शुक्र ग्रहको कारक हो। र शुक्र ग्रहले के गर्छ, हाम्रो आर्थिक स्थितिलाई वृद्धि गराइदिन्छ। शुक्र ग्रह राम्रो भयो भने के हुन्छ, घरमा सुख शान्ति र समृद्धिको विकास हुन्छ। त्यो तपाईँलाई थाहा नै होला, किनकि सुख शान्ति र समृद्धिको विकासको लागि शुक्र ग्रह राम्रो हुनुपर्छ। त्यही भएर हामीले मनिप्लान्ट कहाँ रोप्नु पर्यो, दक्षिण र पूर्वपट्टिको कोणमा रोपिदिनु पर्यो। र मनी प्लान्टको लागि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि सात सात दिनमा हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ पानीहरू फेरिदिइरहनु पर्यो, त्यसका पातहरू हरिया हुनु पर्यो र मनी प्लान्टले कहिले पनि जमिन छुनु भएन। यस्ता चिजहरू गरिदिनु भयो भने आर्थिक स्थिति सुख शान्ति समृद्धिमा एकदमै राम्रो विकास हुन्छ। मैले भनेका कुराहरूलाई युटिलाइज गर्नुभयो भने त्यसले 40-41 डेज पछाडि विभिन्न तपाईँलाई पोजिटिभ कुराहरू अवश्य नै गराउँछ। र मनी प्लान्टको वास्तुदोष हटाउने उपाय छैन, किनकि मनिप्लान्ट भनेको एक ठाउँबाट अर्को ठाउँमा लगेर सार्न सक्नुहुन्छ। त्यही भएर चाहिँ दक्षिण पूर्वपट्टिको कुनामा चाहिँ राखिदिनु भयो भने राम्रो हुन्छ। हजुर, तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, हामी प्रतिक्रिया दिनेछौँ। र ज्योतिषशास्त्र सम्बन्धी, वास्तुशास्त्र सम्बन्धी व्यक्तिगत रूपमा मलाई भेट्न चाहनुहुन्छ भने चाहिँ हामीले तल नम्बरहरू प्रोभाइड गरिसकेका छौँ र वेबसाइटहरू पनि प्रोभाइड गरिसकेका छौँ, हेर्न सक्नुहुन्छ। आजको लागि भने बिदा माग्न चाहन्छु। नमस्ते।